छ। त्यसमध्ये पनि अब नेपालमा पनि हामी त्यो महामारीमा छौँ र कैलारी गाउँपालिकामा पनि, हाम्रो गाउँपालिकामा पनि अब यो कोभिड चाहिँबाट हामी अछुतो छौँ भन्न सक्दैनौँ, किनकि यहाँ पनि थुप्रै अब यहाँबाट विदेश गएका दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि गएर नजिकै छिमेकी राष्ट्र भारतमा पनि थुप्रै जानुभएको छ र उहाँहरू अहिलेसम्म चाहिँ फर्किने क्रम जारी छ। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो यहाँ पनि अब भनौँ न थुप्रै ठाउँमा क्वारेन्टाइनहरूको व्यवस्था पनि थियो। अब त्यसपछि गएर तपाईँको आइसोलेसनहरू राखिएको थियो। यसमा धेरैजना चाहिँ अब पोजिटिभ पनि निस्किनुभयो। पोजिटिभ निस्केर पनि उहाँहरू अहिले चाहिँ हामीले आइसोलेसनमा बसाएर पनि उहाँहरू चाहिँ अहिले त्यहाँबाट छुटकारा पाउनु भएको छ र अहिले चाहिँ घर घरमा जानुभएको छ र कतिपय चाहिँ होम क्वारेन्टाइन नै हामीले बस्न लगाएका छौँ। र अहिले चाहिँ एकदमै भनौँ न हाम्रो पालिकामा एकदमै यो सामाजिक दूरी कायम गरौँ र प्रचार प्रसार पनि हामीले थुप्रै गरेका छौँ। प्रचार प्रसार माध्यम भनेको अब कतिपय माइकिङहरू पनि गरेका छौँ, त्यसपछि गएर पत्र पत्रिका, त्यसपछि गएर हामीले प्रत्येक वाडाहरूमा चाहिँ भनौँ न के अरे हाम्रो युवाहरूलाई पनि खटाएको छौँ, त्यसपछि महिला स्वयंसेविकाहरूलाई यसको बारेमा चाहिँ विशेष चाहिँ प्रचार प्रसारको लागि उहाँहरूलाई खटाएको छौँ। क्वारेन्टाइन हामीले पहिला प्रत्येक वार्डहरूमा क्वारेन्टाइन स्थापना गरेका थियौँ। प्रत्येक 9वटा वार्ड छ, 9वटा वार्डमा नै क्वारेन्टाइनको व्यवस्थापन थियो। त्यसपछि प्रत्येक वार्डमा नै आइसोलेसनको व्यवस्थापन थियो र अहिले चाहिँ अब कतिपय विद्यालयहरू भयो, सामुदायिक भवनहरू भयो, यस्तोमा चाहिँ हामीले क्वारेन्टाइन स्थापना गरेका थियौँ। र अहिले चाहिँ हाम्रो हाल गाउँपालिकामा के अरे विद्यालय सञ्चालन भइसकेपछि हामीले चाहिँ सामुदायिक भवनहरू भयो, त्यस्तो भवनहरूलाई चाहिँ प्रयोग गरिराखेका छौँ। र टोटली अब महिला र पुरुष भनौँ न त हामीले अब लगभग अब टोटली म अहिले चाहिँ भन्न सक्दैन र धेरै उहाँहरूलाई हामीले चाहिँ त्यसरी व्यवस्थापन गरेका छौँ। गत वर्ष त हामीले पूर्णतः के अरे लक्षित वर्गको कार्यक्रम पनि हामीले प्रत्येक वार्डहरूमा लक्षित वर्गको कार्यक्रम पनि दियौँ, त्यसपछि क्षमता विकासका कार्यक्रम दियौँ, भनौँ न अब स्थानीय हाम्रो बजेटबाट नै र थुप्रै हामीले चाहिँ युवाहरूलाई लक्षित, त्यसपछि गएर भनौँ न महिला लगायत जति पनि अब बेरोजगार हुनुहुन्छ उहाँहरूले लक्षित गरेर नै कार्यक्रमहरू तयार गरेका थियौँ। र यो वर्ष पनि भनौँ न अब यो वर्ष हामीले विशेष चाहिँ कोभिडलाई नै विशेष जोड दिएर जस्तै बाहिरबाट जो फर्केर आउनु भएको छ उहाँ विदेशबाट, छिमेकी राष्ट्र भारतबाट जो फर्किनु भएको छ उहाँहरूको लागि चाहिँ अब विशेष कार्यक्रमहरू चाहिँ हामीले आयोजना गरेका छौँ। त्यसमा चाहिँ सम्बन्धित उहाँहरूलाई विशेष चाहिँ ग्राह्यता दिएर कार्यक्रमहरू तयार गरेर चाहिँ अगाडि लैजाने त्यो हामीले कार्यपालिकाबाट पनि निर्णय भएको छ र सभाबाट पनि चाहिँ त्यो निर्णय चाहिँ भएको छ। अब कतिपय चाहिँ योजनाको विषयमा नै कतिपय भएको छ र कतिपय चाहिँ हामीले अब तपाईँको जस्तै माथिबाट नै जो संविधान कानुनमा छ त्यो भित्र नै टेकेर पनि बनाएको छौँ। र कतिपय विषय के छ भनेपछि यहाँको आवश्यकता, स्थानीय आवश्यकता अनुसार पनि हामीले त्यो कानुनहरू पनि बनाएको छौँ। यो कोभिडको बिचमै पनि हामीले धेरै विवादहरू दर्ता गरेका छौँ। त्यसमध्ये पनि अब खास गरेर लेनदेनको बढी नै छ, त्यसपछि भनौँ न घरेलु हिंसाको छ। घरेलु हिंसा क्षेत्र अधिकार नभए पनि अब कतिपय अब भनौँ न सामाजिक रूपमा जानु पर्ने पनि हुन्छ। त्यस कारणले गर्दा पनि हामी कतिपय विषयले हेर्ने पनि गरेका छौँ। जस्तै अब श्रीमान श्रीमतीको झगडा, अब मान्छे बेरोजगार हुन्छ, त्यत्तिकै घरमा बसिराखेको हुन्छ, त्यतिखेर चाहिँ उहाँहरूको अब आर्थिक समस्या होला, हरेक कुराको समस्या होला, घर परिवार चलाउने समस्या होला, अनि त्यस्तो विवाद चाहिँ जो आउँछ त्यो विवाद चाहिँ हामीले यहाँ दर्ता गराएर हेर्ने गरेका छौँ। र विशेष गरी चाहिँ जग्गा सम्बन्धी अब लेनदेन, त्यसपछि सामान्य रूपमा श्रीमान श्रीमतीको झगडाहरू हो, यो चाहिँ आइराखेका छन् र लगभग 30-40 वटा यो बिचमा हामीले यस्तो छ। अब सामाजिक रूपमा यसरी हेर्नुपर्दा त यो लैङ्गिक हिंसा सम्बन्धी यो घरेलु हिंसा छन्, त्यति धेरै आउन पनि आउँदैन। क्षेत्र अधिकारभित्र भन्दा पनि बाहिर भएको कारणले गर्दा पनि अब कतिपय हामीले चाहिँ सम्बन्धित माध्यम नै पठाउने गर्छौँ र केही केही चाहिँ आउने गर्छ। फौजदारी भनेको अब सरकारसँग सम्बन्धित केसहरू हुन्छन्, फौजदारी केसहरू जस्तै कुटपिटका केसहरू हो, मैले घरेलु हिंसाका कुराहरू गरेँ जस्तै यो केसहरू भए, त्यसपछि बाल विवाह बहुविवाहका कुराहरू भयो, यो हाम्रो क्षेत्राधिकारभित्र नपर्ने कुरा जो छ नि त्यो चाहिँ हामी सम्बन्धित माध्यम जस्तै अब कतिपय हुन्छ नि हामीले स्थानीय इलाका प्रहरी कहाँ पठाउनु पर्ने केही केसहरू हुन्छन् र केही चाहिँ जिल्ला नै पठाउने गरी चाहिँ हामीले चाहिँ सम्बन्धित ठाउँमा नै पठाउने गर्छौँ। अब यहाँ आफ्नो स्थानीय सरकार भनेपछि अब हामीले भन्छौँ नि सिंहदरबारको अधिकार घर घरमा भन्छौँ। अब हामीले सिंहदरबारको अधिकार घर घरमा पुर्याउन खोजिरहेछौँ। अब जनताले पनि के महसुस गर्छन्, क्षेत्र क्षेत्र भन्ने कुरा चाहिँ उहाँ अधिकार भन्ने क्षेत्र अधिकार भन्छौँ नि हामीले, यो त्यो चाहिँ जनता बुझ्दैनन् कि धेरै प्रायः जनता बुझ्दैनन्। उहाँहरू अब सजिलो तरिकाबाट यहाँ आउने, अब निःशुल्क हुन्छ नि हाम्रो यहाँ सेवाहरू र आफ्नो हुन्छ नि मान्छेमा होइन, हामीले जिताएको जनप्रतिनिधि उहाँहरू पक्कै पनि हाम्रो समस्या हल गरिदिनुहुन्छ भन्ने टाइपले चाहिँ उहाँहरू आउनुहुन्छ। र मलाई लाग्छ यो विशेष गरेर स्थानीय सरकारबाट नै बढी आशावादी भएर नै उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ। कतिपय मुद्दाहरू व्यवहारिक रूपमा लग्न पनि सक्छौँ र कतिपय केसहरूलाई चाहिँ हामीले कानुनी रूपमा नै जानुपर्ने भएकोले सम्बन्धित ठाउँमै। यो बिचमा हामीले बहुविवाह केस एउटा पठाएको छौँ र त्यसपछि कुटपिटको केस जुन फौजदारी केसहरू छ कुटपिटको एउटा चाहिँ इलाका प्रहरीका दुईवटा केसलाई चाहिँ रिफर गरेका छौँ। इजलासको व्यवस्था अब गरेका छौँ हामीले चाहिँ पुरै इजलासै हो भन्न चाहिँ हामीले त्यसरी भन्दैनौँ, किनकि जो अदालती प्रक्रिया छ नि इजलास छ त्यस्तो खालको चाहिँ छैन र हामीले सामान्य छलफलको लागि इजलास भनेर भनौँ न बनाएको छौँ र त्यो जनता लेभलमा नै चाहिँ हामीले त्यसरी तयार गरेका छौँ। कानुनी सल्लाहकार एउटा न्यायिक समितिलाई भनौँ एउटा छुट्टै शाखा पनि चाहिन्छ, हामीलाई त्यो महसुस भएको छ र यहाँ मात्र होइन यो देशभरिको समस्या हो। र कतिपय ठाउँमा चाहिँ उहाँ कतिपय गाउँपालिका नगरपालिकामा त व्यवस्थापन भइसके पनि होला र हाम्रो नगरपालिका यो गाउँपालिकामा चाहिँ हामीले इजलासको व्यवस्था गऱ्यौँ मैले भने। त्यस पछाडि गएर अब तपाईँको कानुनी सल्लाहकार चाहिँ हामीले पालिकाको राखेछौँ र उहाँसँग नै भनौँ न हाम्रो कतिपय जो हामीले नबुझेका कुराहरू जो हामीले चाहिँ अब कानुनभित्रका कुराहरू जो जति छ नि हामीले बुझ्न नसकेको अवस्था छ भने उहाँहरूले चाहिँ न्यायिक समिति आएर पनि उहाँ बुझ्ने गर्नुहुन्छ र हामी उहाँबाट पनि परामर्श लिने गर्छौँ। र बाँकी चाहिँ न्यायिक समिति भनेर चाहिँ कर्मचारीको अभाव छ त्यो छ र अब न्यायिक समितिको लागि छुट्टै एउटा कानुनी सल्लाहकार चाहिन्छ हामीलाई। त्यस पछाडि गएर एउटा चाहिँ दर्ता फाँट हरेक कुराहरू छ यहाँ, त्यो छ, त्यो गर्नुपर्ने छ र के अरे सुब्बा स्तरको एउटा चाहिँ हामीले भनौँ न कर्मचारी चाहिँ राखेको छ, पालिकाले सभाले नै पास गरेर राखेको छ। मेलमिलाप कतिपय मेलमिलापहरू जुन वडाबाट आयो सम्बन्धित वडालाई नै हाम्रो मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई सूचीकृत गरेर चाहिँ हामीले 48 घन्टे तालिम पनि गरायौँ। त्यसपछि गएर त्यो प्रत्येक वडामा मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सहयोगको लागि यहाँबाट भनौँ न केसहरू उहाँहरूलाई मेलमिलाप गर्नुको लागि पठाउँछौँ। र कतिपय विषयहरू के छ भनेपछि अब मेलमिलाप चाहिँ स्थानीय वाडामा चाहिँ अब हुँदैन, हामीले चाहिँ न्यायिक समितिमा नै पुग्नुपर्छ। अनि फेरि कस्तो हुन्छ भनेपछि मेलमिलापमा पठाइसकेपछि फेरि त्यहाँबाट यहाँ आइसकेपछि अलिक भनौँ न जो कागजी प्रक्रियाहरू छ सबै चाहिँ न्यायिक समितिमा नै गर्नुपर्ने भएको कारणले अब स्थानीय वाडाहरूमा चाहिँ मेलमिलाप चाहिँ भनौँ न जो पक्ष विपक्षहरू जो हुनुहुन्छ नि उहाँहरू चाहिँ मान्नुहुन्न कि यतै आउने प्रयास गर्नुहुन्छ र न्यायिक समितिबाट नै हामीले मेलमिलाप भएर जान्छौँ भन्ने कुराहरू उहाँहरूले राख्नुहुन्छ र कतिपय चाहिँ वाडामा पनि केसहरू मिलिरहेको छ। अब जग्गा सम्बन्धी तपाईँको सान सिमाना मिचेको कुराहरू हुन्छ, त्यस पछाडि गएर तपाईँको ऐलानी प्रति जग्गा जस्तै अहिलेको केस हेर्नुभयो तपाईँले भनौँ न एकले अर्काको जग्गाहरू चाहिँ कब्जा गर्न खोज्ने अवस्था त्यस्तो पनि हुन्छ। त्यस्तो केसहरू विशेष गरी सान सिमाना नै मिचेको आउँछ। त्यसपछि अंशबन्द आउँछ, अंशबन्द चाहिँ यहाँ हुँदैन, अंशबन्द चाहिँ हामीले जिल्ला नै रिफर गर्छौँ।
चाहिँ उपाध्यक्षको उम्मेदवार भएर आएँ। आइसकेपछि अब हरेक चुनौतीहरू आयो। महिलाहरूमा सबभन्दा पहिला त आर्थिक प्रब्लम नै हुन्छ, आर्थिक भयो तपाईँको, त्यसपछि सामाजिक रूपमा चाहिँ समाजले कति स्वीकारेछ, स्वीकार्दैछ कि छैन, त्यसपछि प्रचार प्रसारको क्रममा पनि महिलाहरूलाई हेर्ने बुझ्ने दृष्टिकोणहरू हुन्छन्, हरेक कुरा हुन्छ। यसलाई चाहिँ अब मैले त सहज रूपमा नै लिएँ। भनौँ न कुनै पनि काम सुरुवात गर्नको लागि आफूबाट नै सुरुवात गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। त्यस कारणले गर्दा एकदमै भनौँ न त चुनौती आयो, चुनौतीको सामना गरेर यहाँसम्म पुगियो। र अहिले यसरी हेर्दा चाहिँ तपाईँहरूले जस्तै तपाईँले भन्नुभयो कि अब महिलाहरूलाई अब थुप्रै किसिमको मैले भने आर्थिक समस्या आयो तपाईँको, त्यसपछि गएर आइसकेपछि तपाईँको कानुनी विषयहरू छन्, जति कानुनी विषयहरू छ हामीले नबुझेका कुराहरू छन्, ती विषयमा कसरी अब सञ्चालन गर्ने, हामी उपाध्यक्ष त भयौँ तर हामीले अब भनौँ न कानुनी तौर तरिकाबाट हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि एउटा चुनौती हो जस्तो लाग्छ मलाई। किनकि भनौँ न अब धेरै फाँटहरू उपाध्यक्षहरूको जिम्मेवारी हुन्छ, उपमेयरहरूको जिम्मेवारी हुन्छ। जस्तै अब भनौँ न एउटा न्याय सम्पादन गर्ने कुराहरू हो, न्याय सम्पादन गर्दा पनि अब हामीले थुप्रै प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ, त्यसमा पनि हामीले धेरै चुनौतीहरू भोग्नुपर्ने हुन्छ। त्यसपछि गएर अब तपाईँको उपाध्यक्षको काम कर्तव्य अधिकार पनि छ, तपाईँको भनौँ न अनुगमन समितिको पनि संयोजक भएर बस्नुपर्ने, त्यसपछि तपाईँको राजस्व परामर्श समितिको संयोजक भएर बस्नुपर्ने, थुप्रै थुप्रै जो समितिहरू छ जिम्मेवारीको रूपमा चाहिँ धेरै ठुलो जिम्मेवारी पनि छ।
राजस्व
र जिम्मेवारी अब वहन गर्ने बेला चाहिँ अब कमजोरी काम गर्ने सवालमा चाहिँ अब थुप्रै चुनौतीहरू पनि आएको छ र चुनौतीको सामना गरिरहेछौँ। र अब पालिकामा पनि अब कस्तो भन्छ भने सिस्टमको जो सिस्टमहरू लागू गर्नुपर्ने हो, हाम्रो पालिकामा एकदमै त्यो सिस्टममा हामीले लागू गरेका छौँ र कर्मचारीदेखि जनप्रतिनिधि हामीले सिस्टममा चाहिँ लगेका छौँ। र खासै मैले यो ठाउँमा मेरो लागि चाहिँ एकदमै चुनौतीपूर्ण छ भन्न म भन्दैन, किनकि मलाई अहिले सजिलो पनि छ र हामीले जुन तरिकाले काम गरेका छौँ, जनताहरूलाई जसरी हामीले सन्तुष्टि पार्न खोजेका छौँ, हरेक योजना हरेक कार्यक्रमहरू हामीले चाहिँ पारदर्शी ढङ्गले चाहिँ लगेका छौँ। र प्रत्येक वार्डहरूमा तपाईँको सार्वजनिकरण गर्ने कार्यक्रमहरू, त्यसपछि गएर योजना बनाउँदाखेरि पनि प्रत्येक वार्डहरूको बुद्धिजीवी, त्यसपछि महिला, त्यसपछि दलित, यहाँको समग्र चाहिँ जनजाति, त्यसपछि गएर यहाँका जति पिछडा वर्गहरू हुनुहुन्छ, जति पनि हामीले उहाँहरूलाई चाहिँ समेटेर यहाँका युवा वर्गहरू सबैले समेटेर चाहिँ हामीले कार्यक्रमको आयोजना टोल बस्ती माग फारममा नै गएर उहाँहरूसँग धेरै कुराहरू हामी गर्छौँ र त्यही अनुसार हामीले चाहिँ लग्ने गर्छौँ। हामीले त्यसको लागि पनि हामीले अब सामाजिक दूरी कायम गरी हाम्रो गाउँपालिकाको हकमा अब धेरै त्यति जटिल समस्या थिएन होइन, त्यस कारणले गर्दा पनि हामीले टोल बस्तीमा गयौँ। टोल बस्तीमा गएर तपाईँको बरु सानो सानो उसमा चाहिँ हामीले टोलहरूमा भेला गरेर उहाँहरूको प्रतिक्रिया लिने र त्यसरी नै योजना चाहिँ माग फारम भर्ने, त्यसपछि योजनाको आधारमा त्यो छनौट गरी चाहिँ योजनाहरू चाहिँ त्यसरी पास गर्ने। यो अनुगमनको हकमा चाहिँ अनुगमन यहाँ तपाईँको संविधानले नै तोकिएको छ। यस्तो हुन्छ, हामीले कुनै पनि अब आफ्नो जिम्मेवारीले पहिला त बुझ्नुपर्छ। अब जिम्मेवारी हाम्रो के हो, हाम्रो जिम्मेवारी, त्यसपछि गएर हामीलाई दिएको अधिकार जो संविधानले मैले भने नि दिएको अधिकार के हो त्यो त्यसलाई पनि बुझ्नुपर्छ। र यो कुरा चाहिँ समग्र यहाँको कर्मचारी, यहाँको भनौँ न मेयरले, अध्यक्षले सबैले बुझ्ने कुरा हो। यसमा हामीले तपाईँ यो गर्नुहोस्, मैले यो गर्नुपर्छ भन्ने त्यसमा कुरै हुँदैन। अनुगमन समितिको संयोजक म हुने, त्यस पछाडि गएर समग्रता भन्नुपर्दा चाहिँ अध्यक्ष पनि एउटा भनौँ न उहाँ पनि एउटा गाउँपालिकाको सम्पूर्ण अनुगमनकर्ता हो कि उहाँले पनि हामीले अनुगमन गर्न सक्नुपर्छ, मेरो मान्यता त्यस्तो हो।
हो, एकदम। एकदम।
तर हामीले जो हामीलाई जो अधिकार दिएको छ त्यो अधिकार चाहिँ उहाँले त्यसरी चाहिँ उहाँले हामीलाई चाहिँ डोमिनेट चाहिँ गर्नु भएन भन्ने कुरा हो। र अब कतिपय योजनाको विषयमा यहाँ त त्यस्तो छैन, यहाँ उहाँले सम्पूर्ण जिम्मेवारी जो मेरो छ त्यो जिम्मेवारी मैले आफ्नो ठाउँबाट वहन पनि गरिराखेको छु। अब अनुगमनको सवालमा चाहिँ हामीले अनुगमन सबैको अनुगमन गर्नेछ र अनुगमन पालिका स्तरीय अनुगमन पनि हामीले राखेका छौँ र प्रत्येक वार्डमा पनि वार्ड स्तरीय पनि अनुगमन समिति एउटा वार्ड अध्यक्षको अध्यक्षतामा हुन्छ। त्यसमा पनि उहाँहरूले अब 5 लाखभन्दा तलको योजना उहाँले अनुगमन गर्नुहुन्छ र बाँकीको माथिको योजना हामीले नै हेर्ने गर्छौँ। र कुनै पनि अब कर्मचारी भन्दा पनि हामीले कसरी सिस्टममा लग्ने, मैले सिस्टमको कुरा गरेँ नि, त्यो कुरा हो। अब त्यसरी हामीले अनुगमन गर्दाखेरि कसैको हस्तक्षेप आउला, कसैको के आउला भन्ने कुरै आउन। प्राविधिक इस्टिमेट के हो कि इस्टिमेटलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यो इस्टिमेटको आधारमा काम भयो कि भएन त्यसको अनुगमन गरिन्छ। अनुगमन पनि कुनै पनि योजनाको एकचोटि भन्दा पनि दुई चारचोटि हामीले अनुगमन गर्ने गर्छौँ र काम यदि राम्रो भएको छैन भनेपछि फेरि त्यसलाई सुधार गर्न लगाउँछौँ। त्यसपछि इस्टिमेटको आधारमा काम भयो कि भएन, त्यो इस्टिमेटको आधारमा काम भएको छ भनेपछि त्यसपछि चाहिँ हाम्रो समिति छ, त्यो समितिले नै पास गर्छ। पास गरेर कार्यपालिकामा पेस गर्छ अनि कार्यपालिकाले नै पास गर्छ। त्यसपछि त्यो योजनाको चाहिँ जति पनि रकम छ त्यसपछि भुक्तानी हुन्छ, त्यसरी हुन्छ। हामी त एउटा भनौँ न अध्यक्षहरूको दबाब आउने कुरै भएन। कुनै पनि योजना राम्रो भएन भने अध्यक्षले पनि भन्ने पाउने अधिकार हुन्छ, उहाँले पनि भन्न पाउनुपर्छ कि यो योजना राम्रो भएन, तपाईँहरूले समितिले कस्तो अनुगमन गर्नुभयो उहाँले भन्न पाउनुहुन्छ। मैले भने नि सम्पूर्ण अनुगमन टोली भए पनि एउटा अनुगमनकर्ता, सबैको अनुगमनकर्ता पालिकाको मेयर अध्यक्ष उहाँहरू हुनुहुन्छ। त्यही भएर पनि म त्यसरी राख्छु। र जुन अब घोडाघोडीको कुरा गर्नुभयो यसको बारेमा म धेरै बोल्न चाहन्छु, किनकि अब यसको बारेमा यो चाहिँ अब जुन उहाँले गर्नुभयो सम्बन्धित ठाउँमा हामीले तपाईँको कार्यपालिका गाउँसभा जो थियो नि त्यसमा चाहिँ उहाँले कुरा राख्नुपर्ने हो। अब कुरा केही मिलेन होइन, तर यसरी हेर्दाखेरि चाहिँ अब अध्यक्षको नाम चाहिँ उहाँ के अरे मेयरको नाम राख्न हुने, त्यसपछि गएर वार्ड अध्यक्ष सहितको टोलीको नाम राख्न हुने, अनि उपप्रमुखको नाम त्यहाँ नअटिनुको थोरै यसमा चाहिँ हामीले सबैले बुझ्ने कुरा हो त्यो त। यसमा उहाँहरूले कसरी लग्नुभयो र के गर्नुभयो यसको बारेमा म धेरै बोल्नु। एकदमै यसमा के छ भनेपछि हामीले थुप्रै यहाँ भनौँ न यो सशक्तिकरणका तालिमहरू भयो, तपाईँको कार्यक्रमहरू जो एकदमै एकल महिला हुनुहुन्छ, जो तपाईँको द्वन्द्व पीडित हुनुहुन्छ, त्यसपछि एकदमै पछाडि परेका जो महिलाहरू हुनुहुन्छ, जो न्यायको पहुँचमा हुनुहुन्न, उहाँहरूलाई पनि हामीले यो सशक्तिकरण तालिमहरू थुप्रै तालिमहरू गराएका छौँ। त्यसपछि प्रत्यक्ष तपाईँको के अरे रोजगारमूलक तालिम गराएर रोजगार दिने खालको चाहिँ महिला दिदीबहिनीहरूलाई पनि हामीले तालिम गराएका छौँ र रोजगार पनि हामीले दिलाएका छौँ धेरै। भनौँ न तपाईँको यो कढाईको तालिम भयो, सिलाइ कटाइको तालिम भयो, हामीले तेस्रो लेभलसम्म हामीले दिइसकेका छौँ। जस्तै ड्राइभिङ तालिममा पनि महिलाहरू सहभागी गराएका छौँ। कम्प्युटर तालिममा महिलाहरू डिप्लोमा गर्नको लागि महिलाहरूले सहभागी गराएका छौँ। बेमौसमी मौसमी तरकारीको खेतीको लागि पनि उहाँहरूलाई हामीले सामग्री सहितको चाहिँ गराएका छौँ। त्यस पछाडि गएर यो बेड बासको तालिमहरू सम्पूर्ण महिलाहरूलाई धेरै छनौट गरेर चाहिँ प्रत्येक वडाबाट महिलाहरूलाई त्यसरी गराएका छौँ। खाजा नास्ताको तालिममा गराएका छौँ। खाजा नास्ताको तालिममा पनि उहाँहरूले चाहिँ सामग्री सहितको त्यसरी रोजगार दिने खालको चाहिँ उहाँहरूले गरेका छौँ र एग्रिमेन्ट पनि गराएको छौँ हामीले गाउँपालिकाबाट। यदि तपाईँहरू गर्नुहुन्न भनेपछि पालिकाले यो सामान फिर्ता गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले पनि यो चाहिँ त्यसरी चाहिँ उहाँहरूले काममा चाहिँ लाग्नु भएको छ र अहिले चाहिँ रोजीरोटीको लागि उहाँहरूले केही न केही गरिराख्नु भएको छ। अनि त्यसपछि गएर थुप्रै कार्यक्रमहरू हामीले यस्तै रोजगार दिने खालको वाल पेन्टिङको सबैमा चाहिँ हामी महिला पुरुष बराबर भन्छौँ, महिला पुरुषलाई त्यसै अनुसार चाहिँ सहभागी गराएर हामी थुप्रै तालिमहरू पनि गराएका छौँ। र मलाई लाग्छ प्रत्येक वार्डमा एक धेरैमा धेरै एकदमै धेरै चाहिँ उहाँहरूलाई चाहिँ हामीले यसको चाहिँ सशक्तिकरणको तालिम चाहिँ गराएका छौँ। रोजगारका कुराहरू हजुरले गर्नुभयो नि, रोजगारका कुराहरू छन्। समग्रमा चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई समेट्ने खालको, मैले अघि नै पनि भने उहाँहरूलाई समेट्ने खालको, त्यसपछि सबै थोक होस् चाहिँ यहाँको विद्यालय सञ्चालन होस्, चाहिँ यहाँको जति पनि पहुँचमा नभएका जति वर्गहरू हुन्छ उहाँहरूको पहुँचको आधारमा हामीले कार्यक्रम पनि तय गरेका छौँ र स्वरोजगारमूलक नै हामीले यो वर्षको कार्यक्रम स्वरोजगारमूलक नै हामीले त्यो चाहिँ कार्यपालिका सभाबाट नै त्यसरी पास गरेका छौँ र समग्रत हामी चाहिँ कोभिडभित्रै रहेर पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ लग्नेछौँ। हामीले कुनै पार्टीबाट हामीले जितेर आयो, हामीले पार्टीको दबाब हुनैपर्छ भन्ने मलाई लाग्दैन, किनकि यहाँ आइसकेपछि समग्र हामी जनताका साझा व्यक्ति हो कि त्यस कारणले गर्दा पनि अब कुनै पनि पार्टीले जो हामी जो पार्टीबाट जितेर आएका छौँ त्यो पार्टीले कुनै किसिमको दबाब दियोस् र मलाई लाग्छ कुनै पनि पार्टीले सकारात्मक चाहिँ सोच राख्नुपर्छ र सकारात्मक कुराको चाहिँ विकास गर्नतिर हामीले सुझाव दिनुपर्छ, मलाई लाग्छ, त्यस्तो लाग्छ। त्यस कारणले गर्दा अब यो दबाब दिए पनि हामीले सत्य र असत्य के हो त्यसलाई चाहिँ छुट्याउन सक्नुपर्छ। र म त अब जनताकै नै पक्षधर हो र समग्र कुनै पनि पार्टी जनताकै पक्षधर हो जस्तो लाग्छ। त्यही भएर हामीले सत्य र असत्य छुट्याएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। यो कोभिडको बेलामा अब सम्पूर्ण आमवासीहरूलाई हामीले सचेत पनि गराएका छौँ र आमवासी सचेत पनि रहन म आग्रह गर्दछु। त्यसपछि गएर हामीले जति पनि गाउँपालिकामा योजनाहरू कार्यक्रमहरू गरिरहेछौँ यसको बारेमा हामीले चाहिँ सम्पूर्ण आमवासीलाई नै सहयोग पुग्ने गरी कार्यक्रम गर्छौँ र आमवासीले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ म यही राख्न चाहन्छु। हस्, धन्यवाद।